चाहिँ लिच्चीको पोका बोकेर हिँड्दैछु यहाँनिर। लिच्चीको पोका, वाउ, यति सानोमा लिच्ची। यो चाहिँ हाम्रो चर्चको यहाँ लिच्ची कति मजाले फलेको रहेछ यहीँ। इस, यहाँ टिपेर नि बोक्दैछु। आमामामा, कति फलेर पड्केर भइरह्यो। इस, पड्किनु थालेछ, कति मजाले फलेको छ। यहाँ हाम्रो यो चाहिँ हाम्रो उषा भाउजूको आँप फलेको म देखाउँछु। उषा भाउजूको आँप, रमेश दाजु र उषा भाउजूको आँप हेर्नु है त साथीहरू। यहाँ मैले यो आँप पनि टिपेर बोकेको छु। यति होचो होचोमा यहाँ हेर्नु फलेको। आमामामामामामा, यस्तो पनि हाम्रो उषा भाउजू र रमेश दाजुको यो चाहिँ आँपको बोट है। आमा, कत्रो कत्रो हौ, कत्रो कत्रो फलेको। आमामामामा, यो त थोरै छैन, भुइँतिर भुइँतिर पो छ है लु।
पहिलोचोटि फलेको बहिनी, रोपेको।
पहिलोचोटि?
4 वर्षमै।
आमामा, रोपेको 4 वर्षमा फलेको अरे, खाएर रोप्नु भएको अरे नि। आमामा, अनि यो चाहिँ के साह्रो गाँठा गुठी? ला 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 ला, कत्रो कत्रो गाँठा हौ। लु, छाक परेँ म त, छाक। यहाँ बाटैभरि थोरै छैन। यस्तो छ है। ल, कता गयो गयो खै, कता गयो, मलाई कता छोडिरह, यतै गयो जस्तो। ल, कता गयो, कताबाट गयो मेरो साथीहरू? यहाँ छु, घाम छ। कति खानु आँप, कति खानु लिची। यहाँ आँप देखाएँ भने सबै बिहोस हुन्छ, तर म यहाँ अरूको यहाँ हाम्रो माइती गाउँमा हो। आँप फलेको हेर्नु न यहाँ कति छ कति छ। लाज लाग्यो है, म चाहिँ खिच्दिनँ है, लाज लाग्यो। मेरो लिची झरी गयो। हाम्री गङ्गा भाउजूको लिच्चीको बोटको है लिच्ची।
यस्तो छन्, हरियो हरियो छन्
मेरी भदैनी यहाँ छिन् कान्छी, हरियो परियो। हाम्रो गाउँमा आउँदा चाहिँ यस्तो हुन्छ है साथीहरू।
लिचीहरू खान पाइन्छ होइन।
कान्छी भदैनी कति राम्री हौ।
हजुर,
आमामामा, लिची नखानु भएको? गुलियो रहेछ त हरियो पनि।
नाक टालिन्छ नि त।
लुगा मर्की लागेको तपाईँलाई त्यहाँ हेर्नुहुन्छ। म त अघि आएको नि हौ, आफ्नो कुखुराहरू
हामीलाई सिधा सिधा नहल्लाई देखाउनु ल।
ल
लुक्टा त खरा मलाई माथि तान्दैछु।
हेर
तपाईँ यो अहिले नै लाने?
म तपाईँ अनि गइहाल्ने होला आज।
अँ
अनि म त भोलि कसले दिन्छ मलाई?
लानुहुन्छ होला घर।
हाम्रो पनि घरमा त रहेछ छ नि त, तर यो अलिक गुलियो छ कि काँचो काँचो होला कि।
नन्द भाउ त अहिले त उपर साकेला पो नाच्छु म।
नहल्लाई सेउला बोकी गएको छौँ होइन।
अँ यहाँ लिचीकै फेदमा पनि नाच्न सक्छु म।
सेउला भेट्ने उफ्रिहाल्ने। खोइ ब्यागै पो रहेछ भाउजू।
उयो माथि हेर्न कत्रो कत्रो छ यो। अब पेट्रोल लिएर कि यहाँ भाइले सरोज भाइले भन्नुहुन्थ्यो, पेट्रोल लिएर लगाइदिनु पर्छ पुल्ठी झारेर। होइन खाइदिएको छैन छैन रहेछ।
गाउँ त गाउँ राम्रो नि, यता गएर उता फर्क्यो टाइम लाग्छ नि त।
ए यता त के के पालो बस्यो भनौँ न, तर त ठुङ
गाइसहरू, हेर्नुहोस् त मेरो आँप पुरै फलेको छ क्या गाउँमा त। हेर्नु अमिलो। आउनुहोस् आउनुहोस्, यहाँ हेर्नुहोस् है ल। अनि लिचीको दाम त 500 हो, अनि आँपको दाम त 600 हो। हेर्नुहोस् हेर्नुहोस् कति धेरै फल। हेर्नुहोस् न, यो नरिवल नरिवल पनि हेर्नुहोस् न। आयो ल। अब म मेरो मम्मी अनि आन्टीलाई भेटाउँछु ल तपाईँसँग।
अस्ति पनि माथि आमा घरदेखि एक झोला
लानु भएको होइन? म त यो लिची त खाने बेला भएको भनेर सोचेकै थिइनँ म त।
नन्द खुकुरी नछिने आमा घरदेखि एक झोला पठाइदिएको कि।
तल तल
तपाईँ भरे मात्रै जानु होला नि त।
ओए लडे लडे म त लडे।
म त भरे भयो नि, तपाईँ जाने बेलामा टिपिदिनु भयो नि। देखाम त यहाँ आउनु त। आमामामामामामा गाउँघरमा त आँप त कति हुन्छ हुन्छ। बाख्रे फेरि यसपालि के साह्रो फलेको भदैनीको आँप नि यो चाहिँ। कति छ कति छ आँप त यो बोटमा कति, यहाँ कति, ऊ तल कति, ऊ माथि कति।
यहाँ हुन्छ।
ल छोड्नु त म देखाउँछु। उहाँ चाहिँ ठुलो मेला लाग्दैछ है साथीहरू। आमामामामामामा म त बेहोसै भएँ यो आँप देखेको त, यसपालि के साह्रो फलेको आँप।
योभन्दा
आमामामामामामा बोट पनि कत्रो हौ।
कस्तो मिठो छ यो आँप त। कति
अँ अनि हाम्रै भाउजू चाहिँ मलाई लिची खुवाउने हुने अरे, बिचरा रुखमा चढ्नु भएको छ है, पस्नु भएको छ, लिची टिप्नु हुने अरे। साकेला सुरु भयो जस्तो छ कान्छी। भाउजू धेरै होइन, अलिकति मात्रै टिप्नु।
छिटो छिटो टिप्नु।
बिचरा जानु मन लागिसक्यो होला नि। यस्तो छ यता चाहिँ हरियाली, यहाँनिर मेला ठुलो लाग्दैछ।
यहाँ पनि छ।
यहाँ
यहाँ छ, यहाँ त
यी भदैनीको घर छेउमा मेला लाग्दैछ यहाँ, ठुलो मेला है साथीहरू।
ठुलो अमिलो
खोइ आमामामामामा यी भदैनीको अमिलो पनि म खिचिदिन्छु ल। यी अमिलो छ उहाँ तल पनि छ
अझै छ, अझै छ उता तल पनि।
हो। यताको देखाऊँ ल। इस अमिलो यता छ, ठुलो खालको यो चाहिँ रहेछ।
यहाँ
अँ हो, त्यहाँ पनि छ। सानो खालको पनि देखाउँ है, सानो
सानो खालको पनि देख्नु। हेर्नुहोस् कति सानो अमिलो। आउनुहोस्, अझै छ क्या यहाँ ल। हेर्नुहोस्, हेर्नुहोस् त। इ भयो, देखाइसकेँ, अब देखाइसकेँ। हेर्नु हाम्रो गाउँको।
देखाउनु भयो। झुन्द्रुङ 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 भदैनीको लिची झुन्द्रुङ झुन्द्रुङ भयो।
यहाँ पनि हेर्नुहोस् त कति ठुलो छ यहाँ त, बोराभरि छ यहाँ त।
पोहोर त कि यहाँ त नि म त हरियो देखेको थिएँ, आउँदाखेरि त एक हप्तामा आउँदा त थिएन एउटा पनि,
यहाँ त थोरै छ।
हो र
एउटै थिएन।
माछा हाँडी, माछा हाँडी हाम्रो है यहाँ। माछा चाहिँ कत्रा कत्रा छन्। यस्तो सबै सुपारीहरू यस्तो छ। म यहाँ के के फलेको छ देखाउँछु। यहाँ खोर्सानी हेर्नु फलेको कति साह्रो, आमामा आफै पलाएको खोर्सानी कति साह्रो फलेको, बाफ्रे बाफ्रे बाफ्रे। म यहाँ अब के देखाउँछु भने यहाँबाट चढ्नु पर्ने रहेछ है। लड्छु कि के गर्छु है म यहाँ, म जाँदैछु है, लडेँ भने चाहिँ छैन। अबुई लट्टेहरू कति साह्रो पलाएको ओइ। मौरी यहाँ, मौरी अस्ति मैले देखाएको मौरी चाहिँ यही हो, चिल्छ होला। यता के के रहेछन्, आमामामा काँक्रा फल्दै रहेछ है, फल्दै रहेछ। चिचिला चाचिलाहरू रहेछन् यहाँ। काँक्राहरू चाहिँ करेला काँक्रा रहेछ, तर यहाँ मसिनो अस्तिदेखि फलेको अरे। उयो मसिनो चिचिलाई छ अहिले चाहिँ, यतापट्टि फलेको छ कि कस्तो छ। इस चिचिला टन्नै फल लाग्दो रहेछ है। कति फलेको थियो अरे अस्ति चाहिँ। इस कति हो कति चिचिला आयो, कति खाइसक्यौँ भन्नुहुँदै थियो मम्मीले चाहिँ। के हो यो प्लास्टिक चाहिँ के को लागि? ए काँक्रा प्लास्टिकभित्र किन यसरी लाउनु भएको रहेछ? ए कति हो कति चिचिला त।
ठिक्क अहिले खाने चाहिँ रहेनछ, चिचिला खाइसक्नु भएको होला क्या र। यो प्लास्टिकभित्र लाउनु के भएको रहेछ, किन यसरी लाउनु भएको रहेछ प्लास्टिकभित्र? काँक्रा त अहिले खाने चाहिँ रहेनछ, खाइसक्नु भएको रहेछ, फल्दै रहेछ चिचिला छैन। सबै प्लास्टिकभित्र र भुराहरू मात्रै छ। मकै पनि खाने बेला भएछ। करेलाहरू कति फलेको रहेछ, मकै पनि खाने बेला भएछ। यस्तो छ यहाँ चाहिँ आज मेला रहेछ, मेला, चण्डी मेला उहाँ परतिर हाम्रो काका घर छेउमा त्यहीँ ग्राउन्डमा। अनि यहाँ चाहिँ म चाहिँ काँक्रा खिच्दैछु। खाने त एउटा रहेनछ, बेला भएको, अस्ति खाइसकेको रहेछ, ठुल्ठुलो टिपेको खाइसक्नु भयो अरे। यी सबै यस्तो चिचिला मात्रै थुप्रो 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 छ। कागती कति छ भने नि भोलि पर्सि आमामामा कागती त पोखाइ पोखाइ। हजुर हजुर, को हाम्रो दाजु जानुभयो अहिले? होइन, माथि कहाँ अफिस अरे त। इस कति छ कागती त, कति छ कति छ कागती। खाने भने चाहिँ हाम्रो माइतीतिर आउनुपर्छ, माइती गाउँमा कति छ कागती। भोलि पर्सि पाकेर झरेर फेरि यो कस्तो खालको कागती, रसै रस हुने कागती क्या। कति छ कति छ कति चाहिँ फलेको छ यहाँ, कति छ देखिँदैन, घामले देखिँदैन अहिले। कति फलेको छ कति। भोलि पर्सि यो ठुल्ठुलो भएपछि झन् कति हुन्छ क्या अहिले मसिनोमै। के साह्रो फलेको छ, कम्ता रस आउँदैन। केरा बगान अनि यो के अरे सुपारी, के के छ के के छ। मेरो मम्मीको फुल पनि फुलेछ, सितारा फुलले। आमामामा कस्तो राम्रो। यहाँ पनि छ अर्को बोट, ठुलो बोट छ कागतीकै। सब यो चाहिँ बुढो बोटहरू कति छ, तलतिर पनि कति छ। यहाँ मौरीको गुडी चाहिँ हाम्रो बुवाले यसरी राख्नुहुन्छ। यसको घर हो यो, छाना लगाइदिएर टिन लगाइदिनु भएर। यहाँ मौरी ऊ यहाँ माथि पनि छ, उता गोठतिर पनि छ। यसरी हाम्रो बुवाले चाहिँ बनाउनुहुन्छ। अनारस त कति छ अब, आमामामा भोलि पर्सि कति हुन्छ खाने बेला। थोरै छैन, माथि माथि माथिसम्म छ अनारस। हेर्नु न गाँठै गाँठा फलिरहेको। इस कति छ फलेको, थोरै छैन। यो नस्पतिको बोट चाहिँ, नस्पति पनि फल्छ तर यो कुहिएरै सकिन्छ नस्पति चाहिँ। हेरेको लिच्ची पनि खाने बेला भएको छ हाम्रो पनि। इस लिच्ची मैले अघि चाहिँ भाउजूहरूको, माथिल्लो घरको भाउजूहरूको गरेको, यो चाहिँ हाम्रो। यहाँ आँप गुलियो खालको आँप थोरै फलेको छैन, यहाँ देखिँदैन गुलियो खालको। यो चाहिँ हाम्रो बम्मै भन्नु कि के बम्मै भन्छ कि के भन्छ। यता पनि छ कागतीको बोटहरू, यता पनि छ, तर यो बुढो बोटहरू। यो चाहिँ आँपको बोट हेर्नु, यो चाहिँ गुलियो खालको आँपको बोट। कति फलेको छ, कति झर्छ, कति फलेको छ, तर यो अझै झर्छ क्या। इस कति छ देखिँदैन, कत्रो कत्रो छ। घामले गर्दा केही देखिँदैन। म चाहिँ अब यहाँ उता कटहरहरू अनि हेर्नु जानु पर्यो, खोर्सानी कटहर हेर्नु जानु पर्यो। करे लिची त यहाँ पनि पो रहेछ त, यहाँ पनि छ। यो के अरे भन्नै आएन फेरि अहिले चाहिँ। छ्याउ के पो नस्पतिको बोट, नस्पतिको बोट। यहाँ पनि छ लिची, सानो लिची, लिची बेबी। मम्मी यो खाने बेला भएको ओको चामा यहाँ नि ऊ राखे म। यहाँ पनि छ लिची। यस्तो छ यो चाहिँ सानो बोटको। इस यो चाहिँ सानो बोटको गुलियो। गाउँभरि लिची, गाउँभरि आँप। माइत गाउँमा त रहेछ। आमामामा सानो बोट, यो चाहिँ बेबी बोट। बेबी बोटमा पनि फलिरहेको छ। अस्ति टिपेर कति खाइसकेको अरे।
बेबी बोट है, बेबी बोट। त्यता चाहिँ यत्रो झुप्पा रहेछ। यो टिपेर खान्छु ल। यो कस्तो छ यो? ओइ, चराको बोट छ क्या? चराको बोट छ क्या? ए बोट अरे, चराको बोट, चराको बोट रहेछ यहाँ। उयो पनि छ सबै अमिलै अमिलोको बोट। उहाँ कत्रो झुप्पा देखेको थिएँ क्या मैले। लिच्चीकै बोटमा आइसकेपछि चाहिँ लिच्ची यसरी खानुपर्ने हुन्छ, यसरी बोटबाटै। ला झरी गयो छु खान्छ। सबै टोकिन सलास। यस्तो छ हाम्रोमा चाहिँ चिनी खाने छु लिच्चीलाई, तर नसकेको अवस्था। यता पनि छ अनारस। यहाँनिर एउटा झुप्पा चराले, आमा कत्रो यहाँ पनि, उफ कत्रो झुप्पा। Wow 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 wow, झुप्पै खान चाहन्छु लिच्चीलाई। यस्तो छ, कताबाट टिप्नु कताबाट खानु, यस्तो छ। अब म यहाँ कटहर देखाउँछु। उफ कटहर यो चाहिँ पुरानो, सबसे पुरानो बोट, तिनजना रहेछ। इस यता पनि छ कागती। मैले पोहोर लगाएँ, पोहोर कि कहिले पो खिचेको थिएँ नि, पोहोर नै होला हौ। के पो खोर्सानी, जिरे खोर्सानी। आमामामामा कति फलेको फलेको, इस फलेको छ, टिप्नै तर अल्छी लाग्यो। यो चाहिँ नस्पति फलेको पो रहेछ हौ। अब यतिखेर हो नस्पति फल्ने बेला, कति फलेको छ। यहाँ चाहिँ अब हेर्नुहोस् त कटहरको बजार अझै कति थियो। यो सब्जी खाएर के के गर्नुभएको नि, कति छ कटहर त। यो पाकेर चाहिँ खाने मान्छे हुँदैन, सबैले प्रायः खानु कतिले मिल्छ, मै मिल्दैन खानु यसलाई। इस यहीँ भुइँबाट यति आउँदै हातले नै भेट्नेमा छ। इस यसको चाहिँ यहाँ अर्को पनि थिएछ, यहाँ पनि थिएछ यहाँ। अनि हेर्नु त आमामामा, यो पाकेपछि कसले खाने यो? एकजना खाने बेस। आमा यो त उयो जस्तो छ त, के अरे पाना। हेर्नु न झुप्पा कस्तो घामले तर। आमा कति छ माथि जम्मै फलेको छ। भोलि पर्सि पाकेपछि चाहिँ खानु मन पर्नेलाई म ल्याउँछु। कटहर देखिँदैन घामले कति छ। इस अर्को कटहर, भुइँ कटहर, भुइँ कटहर पनि कति छ। इस यतै छ, यतै छ, यतै छ, यतै छ, कति छ। यतै भुइँ कटहर, यतै भुइँ कटहर, यतै भुइँ कटहर फलेको छ। कति छ भुइँ कटहर। मर्गले हाम। यहाँ नि छ कटहर, सबसे ठुलो कटहर सेती, हाम्रो बुवाको सेती बाख्रा। मै नै त यसरी दिनुहुन्छ घाँस। तिनवटा छ बाख्रा पनि। नस्पति फलेको हेरौँ न, त्यहाँ तिनवटा छ बाख्रा, एउटा दुईवटा तिनवटा, यति हो बाख्रा चाहिँ तिनवटा। यति हो बाख्रा, यति हो। नस्पति पनि फलेको रहेछ त। अरे बाफारे, म सबसे तपाईँहरूलाई लामो देखाउँछु ल। यी भैँसीको मासुमा लाउने यो पत्ता, चियामा लाउने फाल्टै, भैँसीकोमा लाउने चाहिँ यो बोटै। यहाँ पनि छ अनारसहरू, कति अनारस छ। म सबसे लामो यो पनि सबै यहाँ पनि सब्जी टिपेर खानुभएको के भएको। यत्रो कटहर चाहिँ मलाई छक्कै पर्छु म चाहिँ यो कटहर देखेर, जहिले यत्रै फल्छ। हामीले खाने सिपिलीको बोट यहाँ छ, सिपिलीको बोट। यो पनि सिपिलीको बोट, यो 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 सिपिलीको बोट आफै पलाएको यिनीहरू चाहिँ। यो पनि सिपिलीको बोट। यत्रो कटहर देखाउँछु म, यत्रो कटहर चाहिँ म छक्कै पर्छु। यहाँ हेर्नु न कटहर कत्रो छ, कटहर कत्रो छ यहाँ। यो कटहर चाहिँ कसले खाइसक्छ? अब यो अझै बढ्नै बाँकी छ। एक्लै छोरा कि छोरी हो यो, एक्लै हो कटहरको। माथि कति थियो होला, टिप्नु भएको होला, खानु भएको होला तरकारी सायद। कत्रो छ, छुनु मिल्छ कि मिल्दैन। आमामामा, एक बित्ता, दुई बित्ता, तिन बित्ता अझै छ यहाँ। आमामा, बाँकी छैन। बाफ्रे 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 बाफ्रे, कटहर। राम्रै कुखुरा र चल्ला रहेछन्, कति राम्री हो। यसको पानको बोट यही हो। यसको चाहिँ फल, जरा, दबाई यहाँ छ हाम्रो चाहिँ आफै पलाएको छ पानको जरा। यस पान यही अब फल छ यसको चाहिँ एकदम दबाई हुँदो रहेछ। यो चाहिँ के अरे यो घाँटी खोकी चलेको ओरेको यो यही हो पानको फल जरा, यो दबाई हुन्छ। यो केरा पनि रहेछ हौ यहाँ। केराको बोट घामले गर्दा के हो यसको नाम? यो चाहिँ अघि मैले देखाएको भैँसीमा लाउने, यो चाहिँ चियामा लाउने। चियामा लाउने यहाँ छ, यहाँ छ, यहाँ पर छ, यता छ। आमामामामामामा, यहाँ आँप, यो चाहिँ हाम्रो घरको आँप। यहाँ हेर्नु न कति फलेको। आमामामामा, भुइँतिर पो छ त अनि। बाफ्रे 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 बाफ्रे, किन यो भुइँमा पनि झरेको छ त? यो झरेको होइन, यसपालि सबै चाहिँ फलेको छ त। आमामामा, म त बेहोसै भएँ आज आँप देखेर। गाउँतिर सबै उँभोतिर पनि, उहाँ माथि भाउजूहरूकोमा पनि जानुपर्ने छ। आमामामामामामामामा, लिची चाख्नु बोलाउनु भएको छ। कति साह्रो फलेको, यहाँ भुइँ छ, यहीँबाट फलेको छ। यहीँ छ, यहीँ छ। आमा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 , म त बेहोसै भएँ। आमामामा, बेहोस भएँ म, बेहोस। हामी चाहिँ देमा र छोरी हिँड्यो है यतै। हामी चाहिँ माथि गएको भाउजूकोमा आँप हेर्नु, लिची हेर्नु बगानमा।
माइजूकोमा पनि छ रहेछ नि।
थोरै छैन आँप भाउजूकोमा।
त्यसरी अलिअलि आमामा, यो पल्लोमा कति धेरै।
तिनटैमा कति छ? उ यसमा मात्रै अलिक कम रहेछ, अरू सबैमा कति साह्रो छ।
त्यो अनि यता पहिलोको त अनि बुढो भएको हो नि त त्यो।
फलेको छ, फलेको छ।
ए पछुवा खालको रहेछ कि यो माथि नि।
हाम्रो सन्तोष दाजुको लिची बारी, आँप बारी, सुपारी बारी छ है यसरी। कति राम्रो। यी खानु चाहनेहरूले सम्पर्क गर्नु होला। यस्तो छ है, कति सानो बोटमा हौ कति मजाले फलेको यस्तो छ है। कस्तो यता हेर्नु कि यता हेर्नु कि यता हेर्नु कि आँपको हेरौँ न, यहाँ आँप फलेको, लिची फलेको। वाउ, लिची हेर्नु न, यहाँ भुइँमा पो छ त, यसरी बसेर खिच्नुपर्ने यसरी। आमामामामामा, यी भुइँमा छ हौ सबै। आमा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 , सबै भुइँमा यतिमा बसी बसी सुती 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 खाँदा पनि हुन्छ, बसी बसी खाँदा पनि हुन्छ। आमामामामा, बसेर सुतेर सुती सुती खानु। आमामामामामामामा, म त बेहोस भएँ रे। आमामामामा, आँप यसरी फलेको छ है। के यो आँपको नाम चाहिँ हुन्छ कि हुँदैन हौ?
माथि माथि माथि।
आमामामा, कुन भनेर अरे दाजु? अम्रपाली।
माथि माथि।
ए, सबै भुइँमा सुती सुती खाँदा पनि हुने रहेछ है। लु कति फलेको फलेको, बाफ्रे बाफ्रे बाफ्रे,
ऊ माथि कोलाहरू सानो सानो छ हेर, सबै खिच्चा।
कति राम्रो रहेछ हौ।
त्यहाँ चाहिँ फोटो खिच्नुपर्छ।
कागती हेर्नु न, यो पहाडे कागती गनाउने खालको।
ए पहाड पनि पहाडे पनि हुन्छ यहाँ, पहाडको पनि। वा कस्तो दामी।
यो त उयो नि।
खानासँग खाने क्या, दामी हुन्छ।
अँ अन्त
ए कोही फल्दैछ है, कोही फल्दैछ, कोही मसिनो बाह्रमासे क्या।
ए यो बाट हो। ए यस्तो त प्योर हो नि होइन? कस्तो राम्रो रहेछ हौ, यो पनि रोप्नु भएको रहेछ। इस दाजुले के के रहेछ दाजुकोमा त। यहाँ फाल्टै खालको यो चाहिँ कुनबाट, कुन आँप यो चाहिँ?
अम्रपाली हो।
अम्रपाली नै? ए आँपको नाम पनि नि के के होइन। कति बढ्छ आँप चाहिँ?
6 जना,
1 2 3 4
6 जना कि 4 जना पो।
सबै यो कलमी नै हो दाजु? आमामामामा अनार पनि रहेछ। कति सानो सानो बोटमा कति धेरै फलेको, दामी रहेछ दामी। राम्रो लाग्यो आँप लिची। खान चाहनुहुन्छ भने आउनु हाम्रो सन्तोष दाजुको यो फलफुल बारीमा। कस्तो दामी छ। यो चाहिँ आज मेला सकिसकेको रहेछ, आधी लगेर बेच्नु भएको रहेछ। यता छ आधी भुइँभरि, यहाँ सुतेर खाँदा पनि हुने रहेछ। गुन्द्री ओछ्याइवरी गर्मीमा कति धेरै फलेको दाजु नि फेरि।
फल्नु त खासै धेरै त
अनि यो भोलि पर्सि यसको हाँगा भाँच्नुपर्छ।
पर्दैन,
आमामामामामामा
पर्दैन।
जुप्पा। अब यो अलिकति पाक्नु बाँकी रहेछ यसको चाहिँ नि।
अलिकति।
यस्तो मेलाहरूमा त कति बिक्री हुन्छ नि, तर अब भोलि पर्सि एकचोटि कतिखेर पानी परेको त किरा लाग्दो रहेछ, अलिक बेला गएपछि क्या। वाउ कस्तो राम्रो। अघि पर चर्चको पनि कल्पना आन्टीले चाख्नु दिनुभएको, कस्तो मिठो।
त्यो छ, त्यो चाहिँ मैले दिएको सायद कान्छी,
अँ मिठो। अँ अँ अरे खोइ कसले पो बेच्नु ल्याउनु भएको थियो अरे होइन?
मैले नै दिएको।
आमामामामा दामी।
यत्रो जोडा मात्रै फलेको छ।
ए हो यो पनि पाक्नु आँटेको रहेछ। स्टेप स्टेप भयो भने चाहिँ नि सजिलो नि दाजु। ए आमामामा यो अर्को बोटमा पाक्नु तयारी भएर, तयारी एकदम तयारी पाक्नु। ल दाजुको परिश्रम मेहनत साह्रै राम्रो। कति वर्षमा यस्तो फल्नु थालेको हौ? आमामामा
फल्नु त पहिल्यैदेखि फलेको हो।
बगैँचा, फलफुलको बगैँचा यो चाहिँ। हाम्रो दाजु चाहिँ यहाँ लिची बारीमा हुनुहुन्छ।
फोटो देखाएर हेर्दा
अँ
के भन्नु भने यो चाहिँ एउटा पत्थर ढुङ्गा जस्तो छ
यहाँ छ। अन्त कसरी झरो त त्यो?
त्यो पछि यस्तो क्या, माथि जमिनको बोट भित्र हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै त्यो माथि निस्किन्छ अरे क्या।
अँ इस लिची त यहाँ पनि रहेछ है दाजु, टिप्दा छोड्नु भएकोहरू रहेछ है। ए त्यस्तो अरे। ड्रागन फ्रुट पनि रहेछ दाजुकोमा। यो चाहिँ अब कहिले फल्छ ड्रागन फ्रुट चाहिँ?
ड्रागन
अनि दाजुले कति मेहनत गर्नुभएको रहेछ। ए सुपारी फुल्नु आँटेको जेठमा।
अब जेठमै हो फल्ने बेला चाहिँ।
ए यो आँपहरू पनि भुइँतिरै रहेछ सबै, कति राम्रो। नजानु होला हौ दाजु गर्मीमा, अघि साइलीहरू त एक राउन्ड मारेर आएको।
रिङ्गटा लाग्यो म त मान्छे बेसी देखेर। आमामामा अस्ति रोटेलाई यहाँ चिलेर कति ठाउँ अलिक रोटे पनि दबाई लाएर मार्नु।
भित्रको उडुस जुम्राहरू सबै खाइदिन्छ नि।
यहाँ चाहिँ फलफुल बारी छ।
तपाईँलाई आमामा दुईटा त्यो पनि पेनभित्र पसी गएर अन्धेर मलाई दुईजनालाई पो
अझ दह्रो हेर्ने कस्तो राम्रो देखिन्छ नि त,
जाँदा
केराहरू टिपेर आइज न।
कति राम्रो फुल।
उँभो फाल्टो फाल्टो उँभो पनि देखाउनु फाल्टो सिम्बल।
माथि नीलकमल कति राम्रो फुलेको रहेछ है, नीलकमल। इस कति राम्रो फुलबारी यस्तो रहेछ दाजुकोमा चाहिँ। आमामामा यो सितारा पिङ्क कलरको सितारा रहेछ। के हो यो? फर्सी बोडी जाजी केरा कि के भन्छ यसलाई? त्यहाँ आँपहरू लिचीहरू अनि यहाँ चाहिँ केरा बगान, केरा बगान रहेछ दाजुको, सन्तोष दाजुकोमा चाहिँ यो केरा बगान। यता चाहिँ यस्तै केरा बगान, लिची बगान, आँप बगान, सुपारी बगान, यस्तै सुँगुर पालन पनि रहेछ यहाँ। सबै थोक रहेछ है यहाँ चाहिँ दाजुकोमा चाहिँ।
आमामामा, कति साह्रो फलेको केराहरू पनि सबै दाजुकै रहेछ। मरेँ म त गरमले। जेठसँग साइकल पनि रहेछ, कुखुराको चल्ला पनि रहेछ। आमामामा,
अढाई सयले आमामा सानो
वा
300-300कै
कसले उत्साहको चप्पल त यहाँ छ त नि, किन छोडेको नानी?
धनाले।
दिनु पनि छ र यहाँ जग्गा
आया, ठ्याक्कै लिची खाने सिजनमा आएछौँ, भुँडी नै फुट्यो।
लिचीले नि
स्कुटी छ नि, स्कुटी छ को?
के
तपाईँ हान्नु सक्नुहुँदैन न।
यसो गर्नु, यसो गरेर
को?
उसको नि फाइदा एकतिर त भयो, नभए व्यापार लग्यो भन्दै थियो।
केराबारी हुन्छ बोल्नु। याकको बिर खाने बेला भयो।
सासु खाँदैन होला।
माथिमा काइली होइन साह्रै उयो।
कसले लगिदिने त खै?
शेखरले उयो के सोधेको, फलेको रहेछ त नि।
के हो र?
दुई दाना उतिस फल्यो चाहिँ भन्दै,
तिन दाना पो छ त।
ए फल्यो?
फलो भन्दै सोध्दैछ त।
ए अस्ति बाबुले सबै काटी पठायो।
यही केरा ढाल्ने हो। आबा कसरी यसरी फक्कै हान्छु म, तपाईँ हान्ने कि म हान्नु?
कुन त पकाएको
लु हानौँ त, हानौँ न हानौँ। खिचिन्छ है फेरि, अस्ति मैले ड्याममै झारेको छु नि।
कतापट्टि चाहिँ यता
कता काटिन्छ? अनि माथि थामिरहेछ त तोक्चेले। हँ, तोक्चेले झाल थामिरहेछ त।
थामेको छ र खै
अस्ति पनि किचिक्कै पाऱ्यौँ इस्माइलसम्म सँग।
अँ
एकजनाले के गर्छ? झन् थिची मार त,
बल्ल गर्ने मान्छे र भिडियो गर्ने मान्छे र आफै
झन् थिची मार्यो। ओइ ला, उसको उयो भयो नि क्यारा।
के चोट
ओइ यसरी, ओइ ओइ ओइ, एकले अर्कालाई चोट लाग्यो, चोट लाग्यो।
चोट
होइन के? ए ल राख,
के को बल? स्याम्पू।
पाक्नु आँटेको जस्तो छ नि, छिटै पाक्ने रहेछ के, चोप झर्छ। केरा आयो केरा, केरा आयो केरा।
म त मम्मी त्यो
माथि अब त्यहाँ हाँगा झार्नु हुने अरे क्या, त्यो भएन अरे, यो हाँगै झार्नु पर्ने अरे, त्यही भएर। ए आरी भेटाएँ, यहाँ टिप्छु म।
निकै नै भयो भने म नि अलिकति
ल सबै यो कुहिन्छ क्या भोलि पर्सि यो। आमामा कोही त कत्रो कत्रो।
अब त
माथि जाउँ नानी, माथि कोक।
घाउ पो लाग्छ
ल कोकपाले माथि उयो झार्नु हुँदैछ।
तल्लोमा त छैन।
कति भइसक्यो?
ल ल।